रवि लामिछाने र मुकुल ढकालमा मुकुल ढकाल चाहिँ सही छन् डाक्टर साहब हजुरको दृष्टिकोणमा?
डेफिनेटली यो अवस्थामा डेफिनेटली सरकार पनि डाउटै छैन।
मुकुल ढकाल बाहेकका रासोपाका अरू मान्छे चाहिँ चम्चा रहेछन्, रवि लामिछानेका चम्चा रहेछन् डाक्टर साहब।
चम्चाहरू बिल्कुल चम्चा, न चम्चा, एब्सोल्युट चम्चा होइन।
ती सबै स्वर्णिम वाग्ले,
के स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम त्यो आएर राम्रो गएर के कुरा गरेर त्यो मान्छेको त्यो पानी
डाक्टर स्वर्णिम वाग्ले कारवाही गरिसक्यो डाक्टर साहब मुकुल ढकाललाई एक हप्ताका लागि निलम्बन गरेको छ, अब उसको पदै जान्छ, उपसभापतिले भनिसके।
गर्यो त गर्यो। अनफर्चुनेटली आज मुकुल ढकाल निलम्बित भए, आउँदो इलेक्सनमा रासपा निलम्बित हुन्छ जनताबाट। यो बुझ्नुहोस् तपाईँ, पक्का पक्की बुझ्नुहोस्।
डाक्टर साहब हजुरले मुकुल ढकाललाई किन यसरी सपोर्ट गर्नुभयो?
मैले सपोर्ट गरेँ होइन, होइन होइन, सपोर्ट होइन, तपाईँ होइन।
सपोर्ट गर्नुभयो नि डाक्टर साहब हजुरले मुकुल ढकाललाई, मुकुल ढकालको पक्षमा बोल्नुभयो, एउटा अराजकताको पक्षमा बोल्नुभयो डाक्टर साहब, अनुशासनहीनताको पक्षमा बोल्नुभयो।
अनि म चाहिँ नि
डाक्टर सुन्दरमणि दीक्षितलाई सुहाउँछ र?
तपाईँ सुन्नुहोस्, तपाईँले कस्तो मुद्दा लिएर उठ्नुहुन्छ है, तपाईँ गजबको गाली गर्नुहुन्छ।
अब घन्टीमा भोट हालिँदैन।
अब कहाँ हालिन्छ, के कुरा गरे माने त्यो पनि कोही सोध्ने कुरा हो।
हो,
आज यस्तोसम्म अवस्था पुगेपछि सोध्ने कुरा हो।
मास्क लगाएको छ, टेप लगाएको छ, जात्रा गरेको छ, प्रतिवेदन बाहिर मिडियामा बाँड्दै हिँडेको छ, सभापतिको क्रिटिसिजम गर्दै हिँडेको छ। यो त पार्टी पद्धतिमा त्यति शोभनीय त विषय त होइन नि डाक्टर साहब, कि हो डाक्टर साहब गर्न मिल्छ र डाक्टर साहब यस्तो
त्यसै कङ्ग्रेसले पार्लियामेन्ट जो बन्द गर्यो नि त्यति दिनसम्म, के त्यो ठिक थियो त?
हो?
उचित थिएन नि, तर गर्नु पर्यो। रासपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासपा, अरू कोही पनि छैन यहाँ। डिक्टेटरसिप एक्ज्याक्टली इन्डियामा त्यही भएको थियो। Indira is Congress, Congress is Indira भन्दाखेरि इन्दिराको के हालत भएको थियो तपाईँ याद छ तपाईँलाई? त्यसैले यहाँ पनि त्यही भयो। मैले त अस्ति भनिसकेको थिएँ, यो पार्टी रासपा के रहेछ भने त्यत्रो सहकारीको मुद्दा थियो, त्यत्रो सहकारीको मुद्दा भएको छ, तर रासपामा डिस्कसनै छैन। भ्रष्टाचारको विरुद्ध हामी यो त्यो भनेर आएका थिए, त्यो सबै त्याग हामी त्यही भनेर हामीले भोट दिएका थियौँ। त्यागेर चाहिँ आखिरमा गएर त त्यही भ्रष्टाचारमा आफू नै चुर्लुमा डुबे नि त।
डाक्टर मुकुल ढकाल पुरा टेप लगाएर मास्क लगाएर बोल्न पाइन भनेर पार्टीको महामन्त्री गरिराखेका छन्। त्यस्तो रवि लामिछानेमाथि पनि त एक खालले एट्याक भयो डाक्टर साहब। अहिले यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब हजुरले?
यसै
कसरी आयो यो अवस्थामा राजसभा कसरी पुग्यो आज?
मान्छे अँध्यारोमा खाल्डोमा खस्यो भने धेरै उसको दोष हुँदैन कि। अँध्यारोमा कोही मान्छे खाल्डोमा खस्यो भनेदेखि दोष हुँदैन, अब देखेन भने पऱ्यो। तर आफू नै खाल्डो खन्दै हिँडेपछि त्यो खाल्डोमा त परिन्छ कुनै दिन। रवि लामिछानेको स्थिति त्यही छ आज।
भनेको रवि लामिछाने खाल्डोमा पर्या हो डाक्टर साहब कि आफूले खनेको खाल्डोमा आफै पर्दैछन् रवि लामिछाने?
परेन, आफूले खनेको खाल्डोमा आफै पर्दैछन्, आफै पर्दैछन्, भएको त्यही हो। नत्र भनेदेखि त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी हामीले पनि भोट हालेको पार्टी हो, कुनै कारणले कुनै उद्देश्यले उनलाई हामीले भोट हालेका थियौँ र तर यिनीहरूले यति लोभ देखाइदिए पदको लागि र आफ्नो प्रिन्सिपल सिद्धान्त छोडेर, जसरी देउवालाई छोडेर चाहिँ सिद्धान्त छोडेर माओवादीतिर लाग्यो, अब अहिले फेरि ओलीतिर लागेको छ। यिनीहरूले पनि आफ्नो चाहिँ जुन उद्देश्य हामी भ्रष्टाचारको विरुद्ध हामी यो त्यो भनेर आएका थिए, त्यो सबै त्याग हामी त्यही भनेर हामीले भोट दिएका थियौँ। त्यागेर चाहिँ आखिरमा गएर त त्यही भ्रष्टाचारमा आफू नै चुर्लुमा डुबे नि त। अब त्यति डुबेपछि अनि अनियमित काम हो। म सोच्छु पुलिसमा पनि जथाभावी चाहिँ ट्रान्सफर यो र त्यो प्रमोसन डिमोसन भइरहेको छ। ओके, यतापट्टि चाहिँ नि त्यो सिरोहीलाई जुन समाते नि, यो माने नागरिकताको प्रश्न थियो, उनको पनि रविको पनि त्यही प्रश्न थियो। उनीलाई त त्यसरी एकदम आतङ्ककारी जस्तो समात्न परेको छैन पुलिसले गएर। यहाँ चाहिँ त्यो समात्न पनि त्यसरी त्यो पनि ठिक भएन। सबै मिडियाले पनि त्यो क्रिटिसाइज गरेको छ। भन्दाखेरि रविले प्रतिशोधमा गर्दाखेरि खाल्डो खने। अब अहिले गएर उनको एकदम त्यो राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुमा दुईवटा मेन व्यक्ति थिए, एउटा रवि लामिछाने, एउटा मुकुल ढकाल। यी दुईवटा एकदम मिलेका, यी दुइटै मिलेर खास बनाएका हुन्। ओके, त्यसपछि गएर आयोग यो बनायो, यो यिनलाई अधिकार दिएर पठाएको रवि लामिछानेले नै। तपाईँ गएर बुझ्नुहोस् हाम्रो अवस्था के छ, किन इलाममा धेरै ठुलो हार खाइयो,
इलाममा जमानत जफत भइसके पछाडि एउटा उहाँ मुकुल ढकाललाई महामन्त्रीलाई जिम्मा दिएर पठायो प्रतिवेदन दिने जिम्मा दिएर पार्टीको बैठकबाट गरेको हो।
जिम्मा दिएर पठायो। र त्यो मान्छे डक्टर हो, उसले चाहिँ झुट सकेसम्म डक्टरहरूले रोगको सही पहिचान गर्छन्, बिरामीलाई चाहिँ तिमीलाई यो भएको छ है भन्छन्। डक्टरको मनुष्य त्यो या बुझ्नु, डक्टर पोलिटिसियन होइन, ऊ डक्टर चाहिँ नि पोलिटिसियन सेकेन्डरी मात्रै हो, तर ऊ डक्टर हेर्नुहोस्
त्यही त बिग्रियो नि डाक्टर साहब अहिले आएर डक्टरलाई राजनीति गर्न दिन नहुने रहेछ भन्ने म्यासेज गयो नि डाक्टर साहब अहिले बाहिर।
त्यो यसो
डाक्टर साहब राजनीति गर्नु भएन, नागरिक समाजमा बस्नु पऱ्यो, ठिकै गर्नुभएछ कि डाक्टर साहब?
यस्तो नि
डक्टरको दिमाग अलिकति स्ट्रेट फरवर्ड हुन्छ कि क्या हो?
होइन, यसो यसो यसो
राजनीतिमा त दायाँ बायाँ सबै परिस्थितिलाई आकलन गर्नु पऱ्यो नि डाक्टर साहब।
ठिक कुरा डक्टरको। अब तर
मुकुल ढकालले त डुबाएन नि डाक्टर साहब, रासोपालाई अहिले चुर्लुमा डुबाएन नि डाक्टर साहब।
न उसले कस्तो बुझ्यो, तपाईँ कस्तो कुरा गरे, मुकुल ढकालले डुबायो कि जनताको माझमा राष्ट्रिय स्वतन्त्र पार्टी डुबेको रहेछ भने उसले त झल्काइदियो, उसले त बचाइदियो। यिनीहरूलाई बुद्धि भावे यिनीहरूले अहिले त्यो प्रतिवेदनलाई बसेर राम्रै छलफल गरेर कहाँ कहाँ चुकेको रहेछ अब सपारौँ भनेर त्योमा जानुपर्ने ठाउँमा उसले एज अ डक्टर रोग पहिचान गर्यो, उपाय पनि बताइदियो, तर अब औषधि गर्ने ठाउँमा त यिनीहरू छन्।
त्यसो भए रवि लामिछाने र मुकुल ढकालमा मुकुल ढकाल चाहिँ सही छन् डाक्टर साहब हजुरको दृष्टिकोणमा?
डेफिनेटली यो अवस्थामा डेफिनेटली सरकार डाउटै छैन, यसमा कुनै दुई मतै छैन।
उनी त अनुशासनहीन, अराजक, अमर्यादित मान्छेका रूपमा पो चित्रित भइरहेका छन् त डाक्टर साहब।
हो, चित्र
पार्टीको बैठकमा महामन्त्री स्पोक पर्सन हुन, अझ प्रवक्ता हुन्थ्यो पार्टीको, अनि टेप लगाएर मास्क लगाएर बस्न मिल्छ डाक्टर साहब?
मिल्दैन, तर
प्रतिवेदन चाहिँ पहिल्यै चाहिँ नि मिडियाहरूमा छरपष्ट पार्दै हिँड्न मिल्छ डाक्टर साहब?
होइन, उनले त त्यो छलफल, उनले छलफल त्यहाँ हुन पर्यो भन्दाखेरि छलफल गर्ने अवस्थामा हामी छलफल नगर्ने भनेपछि उनले त्यो गरेको हो।
अनुशासन हुँदैन, मर्यादा हुँदैन डाक्टर साहब।
त्यो उनले भनेकै छन् कि जब मैले सङ्केत पाएँ कि अब यी छलफलै नहुने भयो प्रतिवेदनमा, यसलाई च्यापचुपै पार्ने भयो, जनतामा त आउने प्रश्नै उठ्दैन भनेपछि उनले चाहिँ यसरी मलाई पठाइयो गर्न, मैले अनेस्टली गरेर आएँ, जो रियली रियालिटी के छ, रोगको अवस्था के छ भने मैले झन् त्यो सबै बुझेर इन्भेस्टिगेट गरेँ, मैले आएँ, मलाई दियो काम मैले पुरा गरेँ, मैले दिएँ, त त्यत्रो दिएको अनुसन्धान चाहिँ नि च्यापचुप पारेर राखेपछि मेरो त प्रयास त खत्तम भयो नि।
डाक्टर साहब पावरको हिसाबमा त सभापति पछाडिको महामन्त्री पावरफुल हुन्छ नि, भले वरीयतामा उपसभापति भए पनि पावर एक्सर्साइज कार्यकारी पदका हिसाबमा त महामन्त्री हुन्छ। अब दोस्रो ठुलो पावरफुल मान्छेले यो तमासा देखाएको होइन डाक्टर साहब। मास्क लगाएको छ, टेप लगाएको छ, जात्रा गरेको छ, प्रतिवेदन बाहिर मिडियामा बाँड्दै हिँडेको छ, सभापतिको क्रिटिसिजम गर्दै हिँडेको छ। यो त पार्टी पद्धतिमा त्यति शोभनीय त विषय त होइन नि डाक्टर साहब। कि हो डाक्टर साहब, गर्न मिल्छ र डाक्टर साहब यस्तो
कङ्ग्रेसले पार्लियामेन्ट जो बन्द गर्यो नि त्यति दिनसम्म के त्यो ठिक थियो त?
हो?
उचित थिएन नि, तर गर्नु पर्यो। किनभनेदेखि सरकारले सुन्दै सुनेन। यहाँ पनि त्यत्रो पठायो आफैलाई उनैले, अध्यक्षले प्रतिवेदन ल्याऊ है, राम्रोसँग गरेर ल्याऊ, कि हामी त एकदम हार खायौँ त्यहाँ, जफत भयो हाम्रो, के भएको छ हाम्रो स्थिति। उसले त्यसै गरेर आज डक्टर गएर सबै एक्ज्याक्ट 3500 मान्छेलाई गरेर 400 किलोमिटर हिँडेर करिब 4000 कति माइल गएर आए, किलोमिटर गएर आएका हुन्। त्यति गरेर त्यत्रो मेहनत गरेको कुरा जब त्यसलाई पानीमा फेरिदिन्छन् त्यो मान्छेलाई कस्तो लाग्ला भन्नुहोस् मलाई। महामन्त्री हो, महामन्त्री हो, मामुली ऊ पनि कार्यकर्ता पनि होइन भनेदेखि उसलाई कस्तो लाग्दो? त्यही अध्यक्षले गर भन्छ, त्यही अध्यक्ष चाहिँ अह यो तिमीले गएर चाहिँ हामीहरू त्यहाँ त्यत्रो मेहनत खत्तम। तपाईँले कुनै मेहनत, अब तपाईँ आज यो टिभी लिनु भएको छ, आज मैले इन्टरभ्यू दिएको छु, मलाई कति परेको छ इन्टरभ्यू लिँदैको सबै त गएर त्यो पहिले टेप हुन्थ्यो नि, ब्याट्री सिद्ध्याएर छ, 2 घन्टा टेप दिएको छु, डाक्टर साहब सरी यो त टेपै खत्तम भएछ, मलाई कस्तो लाग्यो होला, त्यति मैले दिएँ खत्तम भयो नि मेरो त।
हो।
यहाँ पनि त्यही हो, त्यत्रोमा हामी आखिर 400 किलोमिटर हिँडेको थियो त्यो मान्छे है, त्यतिसम्म गरेर आएको व्यक्तिले चाहिँ नि तपाईँले फेरि भनेको छ उसलाई तिमी गरेर आऊ भनेको छ, फेरि महामन्त्री हो, त्यो पनि डक्टर हो, इज्जतदार मान्छे हो भनेदेखि त्यसो गर्न पाइन्छ? त्यो के भयो भने रवि के त्यहाँ भ्रम भयो भने रासपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासपा, अरू कोही पनि छैन यहाँ। डिक्टेटरसिप एक्ज्याक्टली इन्डियामा त्यही भएको थियो, Indira is Congress, Congress is Indira भन्दाखेरि इन्दिराको के हालत भएको थियो तपाईँ याद छ तपाईँलाई? त्यसैले यहाँ पनि त्यही भयो। मैले त अस्ति भनिसकेको थिएँ, यो पार्टी रासपा के रहेछ भने त्यत्रो सहकारीको मुद्दा थियो, त्यत्रो सहकारीको मुद्दा भएको छ, तर रासपामा डिस्कसनै छैन। ढकबहादुरको चाहिँ केसमा चाहिँ नि एकछिनमा चाहिँ नि उसलाई निष्कासनै गर्ने, रवि लामिछाने आफै त्यत्रो मुसिया छ, रासपा डुब्दैछ, जनतामा उसको इज्जत खत्तम भयो, हामी भोट दिने मान्छे भन्दै अब नेक्स्ट टाइम हामी दिन्न भयो भन्ने अवस्थामा आइसक्यौँ। त्यहाँ चाहिँ नि यो एउटा छलफलै नहुने भन्दै कत्रो डिक्टेटरसिप चलाएको थियो भन्दाखेरि यो मुकुल ढकालले जे गर्यो त्यसलाई खोलिदियो, बरु जनतालाई खोलिदियो कि चाहिँ नि रासपामा यो अवस्था छ भने देखायो, मैले बोल्न पाएँ, हामी बोल्न पाउँदो रहेछ त्यहाँ, जे रवि लामिछाने भन्यो त्यही ठिक। अनि यो सबै चम्चाहरू रहेछन्, बाँकी जति छन् सबै चम्चागिरी गरेर रवि लामिछानेले मलाई पद दिन्छ,
भने मुकुल ढकाल बाहेकका रासोपाका अरू मान्छे चाहिँ चम्चा रहेछन्, रवि लामिछानेका चम्चा रहेछन् डाक्टर साहब ती सबै स्वर्णिम वाग्ले,
चम्चाहरू बिल्कुल चम्चा, चम्चा, एब्सोल्युट चम्चा होइन। के स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले त्यो आएर राम्रो गएर राम्रो के कुरा गरेर त्यो मान्छेको?
डाक्टर स्वर्णिम वाग्ले
ऊ त कङ्ग्रेसमा, त्यो कङ्ग्रेसले के फिलोसफी लिएर गएको थियो? कङ्ग्रेस चट्ट किन छोड्यो? देउवा दाई भाउजूसँग झगडा पऱ्यो भन्दैन छोड्ने, पार्टीको फिलोसफी बोकेर कङ्ग्रेसमा बसेका मान्छे छोड्छ त्यसरी? के कुरा गरेको थियो? सो नाम नलिनु त सबै मेरो, किन मैले भन्दैछु भनेदेखि कारण छ, त्यत्रो अध्यक्ष मुसिँदाखेरि त्यत्रो हङ्गामा मचिएको छ, पार्लियामेन्ट बन्द छ, तर राजसभाभित्र कुनै छलफलै छैन भए त्यसै गरेर मुकुल ढकालको यो प्रतिवेदन पनि त्यसै गरेर च्यापचुप पार्नु खोज्यो, गर्यो त गर्यो।
कारवाही गरिसक्यो डाक्टर साहब मुकुल ढकाललाई एक हप्ताका लागि निलम्बन गरेको छ, अब उसको पदै जान्छ, उपसभापतिले भनिसके।
अनफर्चुनेटली आज मुकुल ढकाल निलम्बित भए, आउँदो इलेक्सनमा रासपा निलम्बित हुन्छ जनताबाट, यो बुझ्नुहोस् तपाईँ, पक्का पक्की बुझ्नुहोस्, सिँगैबाट खतम हुन्छ, खतम हुन्छ
सिँगै पार्टी निलम्बित हुन्छ डाक्टर साहब। त्यसो भए डाक्टर साहब हजुरले त एउटा सिरियस स्टेटमेन्ट दिनुभयो त, मुकुल ढकाल बाहेकका रासोपाका सबै मान्छेहरू रवि लामिछानेका चम्चा भनिदिनु भयो।
सबै चम्चाहरू। किनभने कारण छ नि त, कारण छ नि त। किनभने त्यत्रो पार्लियामेन्ट बन्द छ यही सहकारी काण्डमा, रवि लामिछाने काण्डमा। त्यो पार्टीमा मान्छे बुद्धि भएका थिए बाबा, प्रोफेसनल मान्छे। अब यही मुकुल ढकाल डक्टर थियो भन्नु, यस्ता यस्ता मान्छे कि त्यहाँ एउटा बहस पनि नहुने, पनि कमसेकम अध्यक्ष राखेर ल तपाईँ हामीले क्लियर गर्नु के भएको हो, एक्चुअली सहकारीमा के भएको त्यो पनि हामीले कहीँ सुन्न पाएन। यो बन्द कुरा भए पनि छैन। मतलब रवि लामिछानेले नो डिस्कसन भन्यो होला। मुकुल ढकालको यत्रो प्रतिवेदन आफूले पठाएको प्रतिवेदन नो डिस्कसन भन्न सक्ने व्यक्तिले आफू मुसिएकोमा कहीँ गरेर जनता मुसिएकोमा त गर्न दिएन भनेदेखि आफू मुसिएकोमा गर्न दिएला। त्यसैले आज निलम्बन मुकुल ढकाल, भोलि निलम्बन रासपा।
डाक्टर साहब हजुरले मुकुल ढकाललाई किन यसरी सपोर्ट गर्नुभयो?
मैले सपोर्ट गरेर होइन, होइन होइन सपोर्ट होइन, तपाईँ होइन।
सपोर्ट गर्नुभयो नि डाक्टर साहब हजुरले मुकुल ढकाललाई, मुकुल ढकालको पक्षमा बोल्नुभयो, एउटा अराजकताको पक्षमा बोल्नुभयो डाक्टर साहब, अनुशासनहीनताको पक्षमा बोल्नुभयो।
अनि म चाहिँ नि
डाक्टर सुन्दरमणि दीक्षितलाई सुहाउँछ र?
तपाईँ सुन्नुहोस्, तपाईँले कस्तो मुद्दा लिएर उठ्नुहुन्छ है, तपाईँ गजबको गाली गर्नुहुन्छ। आज तपाईँ भन्नुहुन्छ नि मुकुल ढकालको पक्ष के त रवि लामिछाने पक्ष म लिउँ त आज, जसले चाहिँ यत्रो काण्ड गरिसक्यो, यत्रो माने सरकार ढल्ने र खेल्ने अवस्थामा यही रवि लामिछानेको काण्ड भएको छ, यत्रो सहकारी 35,000 मान्छे लुटिया छन्, यत्रो अरबौँ रुपियाँको चाहिँ नि खत्तम भएको छ यो कुरा। यहाँ जीबीराले पक्रेन चाहँदै चाहेन उम्किनै दियो भने यस्तो अवस्थामा त्यो रवि लामिछानेले म कम्प्लिट चाहिँ क्लिन चिट दिउँ। अब जसले अनेस्टली एउटा डक्टरले गएर उसलाई दिएको काम सफलतापूर्वक लिएर आएर तर भन्यो कि हेर्नुहोस् है, यो के देखिन्छ भने हामी एकदम कमजोर अवस्थामा छौँ, हामी सप्रौँ। उसले भन्यो निको पारौँ, हामी रोग लागेर चाहिँ भयङ्कर देखिसक्यो, अब निको पारौँ, एनी how निको पारौँ भनेर त्यो लिएर जाँदाखेरि अगर कसैले हुन्न, डिस्कसनै हुँदैन भन्छ भनेदेखि म कस्तो साइड लु, मलाई भन्नुहोस् त।
डाक्टर साहब एउटा सवाल चाहिँ मुकुल ढकालले गए, अध्ययन गरे, सारा मान्छेलाई भेटे, प्रतिवेदन तयार पारे, त्यो एउटा पार्ट भयो। प्रतिवेदन तयार पारिसके पछाडि प्रस्तुतिकरण चाहिँ जसरी गरे नि, यहाँ प्रतिवेदनको भन्दा प्रस्तुतिकरणको कुरा छ कि डाक्टर साहब, अनुशासनहीनताको कुरा गर्दाखेरि त्यही आधारलाई टेकेर निलम्बन गरिएको छ। प्रतिवेदन त बुझाउने पनि विधि होला, पद्धति होला, पार्टीभित्र आन्तरिक कतिपय कुराहरू गोप्य रूपमा छलफल गर्नुपर्ने होला, त्यो विधिमा जानुपर्ने होइन र डाक्टर साहब? उनले त सभापतिलाई बुझाउनुभन्दा अगाडि चाहिँ नि मिडियामा सार्वजनिक गरे, सभापतिका विरुद्धमा बोले, मास्क लगाएर चाहिँ मिडियालाई फोटो खिच्न दिएर एक खालको त्यहाँभित्र चाहिँ राम्रो छैन भन्ने सन्देश प्रवाह गरे।
अग्रिड तपाईँले सुन्नुहोस्,
यो चिज चाहिँ अभद्रता हो कि होइन?
यसमा पक्नुहोस्, तपाईँ यो सोध्नु, तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, पार्टी कति वर्षको?
मेरो प्रश्न चाहिँ यहाँ छ है डाक्टर साहब।
2 वर्षको, 2 वर्ष पार्टी।
जम्मा 2 वर्षको पार्टी।
त्यो 2 वर्ष पार्टीमा अहिले तपाईँले त्यहाँभित्र डेमोक्रेटाइजेसन कति देख्नुभयो? मैले त देखिनँ, मैले पटक्कै देखिनँ। म त डिक्टेटरसिप चलेको देख्छु यहाँ त, डेफिनेट डिक्टेटरसिप। किनभने कोही बोल्दैन। रवि लामिछानेको त्यो अगेन्स्टमा एक शब्द त्यहाँ पार्टीभित्र बोलेको छैन। बरु ओ उहाँले बरु रासपा त के देख्यो भने कम्प्लिट रवि लामिछानेले गएको कर्तुतलाई ढाकछोप गरेर उनलाई उम्काउने सुनमा पो गएको देखेँ हामीले। किन त्यहाँ एउटा व्यक्ति पनि ननिस्किनु चाहिँ उनलाई चाहिँ कमसेकम होइन गल्तीमा ढक कुमारले एक्सन लियौँ, तपाईँले पनि आफ्नो क्लियर गर्नुपर्ने भन्न नसक्ने अवस्था किन भन्नुहोस् त? म किन भन्छु भने मैले भोट दिएको छु यिनीहरूलाई, त्यो पार्टी विचार। अब त्यहाँ तपाईँ नैतिकता कुरा गर्नुहुन्छ, नियमको कुरा गर्नुहुन्छ, प्रस्तुतिको कुरा गर्नुहुन्छ, के को प्रस्तुति? जब त्यहाँ त्यो प्रतिवेदनै छलफलै गर्न नदिएपछि के को प्रस्तुति? उनले के गर्ने त भन्नुहोस् त मलाई? उनले देखिसक्यो कि हामी डुब्दैछौँ, उनलाई पार्टीको माया भयो, उनलाई यो पनि भयो कि चाहिँ नि रवि लामिछाने म दुइटैले बनायौँ पार्टी सबै, अब रवि लामिछाने मात्रै वाह वाह भयो, पार्टी मैले पनि मेरो पनि मेहनत छ यसमा, त्यो पार्टी डुब्दैछ। त्यो म भनेपछि यो चाहिँ जस्तो त्यहाँ बताउँ तपाईँलाई, किङ सलोमनको कथा छ एउटा बाइबलमा, एउटा बच्चाको बारेमा दुईवटा महिलाहरूको चाहिँ झगडा पऱ्यो।
हजुर
ऊ भन्ने मेरो बच्चा, ऊ भन्ने मेरो बच्चा, र आखिरमा गएर केही लागेन, टुङ्गो लाउन सकेन, होइन यो मेरो बच्चा भन्छ, ऊ मेरो बच्चा भन्छ। किङ सलोमनका लिएर आए। अब के गर्ने? सलोमन त वाइज, एकदम वाइज, बुद्धिमान। भन्दाखेरि चाहिँ नि किङ सलोमनले विचार ठिक छ, अब दुईजना जो महिलाहरू आए, ठिक छ, तिम्रो बच्चा तिम्रो हो सरकार प्रभु मेरो, हो सरकार प्रभु मेरो। अब यसो गरेर बच्चालाई काटेर दुईतिर भाग लगाइदियो भन्ने बित्तिकै जसको त्यो बच्चा आफ्नो थियो नि, नै नै प्रभु उसलाई दिए हुन्छ, यो नकाटी बक्सोस् भनेर भने। अर्को चाहिँ नि काठमा सुन्दाखेरि दङ्ग परेर बसेको थिएँ भने मतलब यहाँ पनि त्यही हो, डुब्दैछ पार्टी भनेर गर्ने व्यक्तिले यो छ उसलाई माया छ। जो मान्छे नि त्यसबाट फाइदा मात्रै उठाइरहेको छ उसलाई चाहिँ के को माया
दुई थरी कुरा गयो क्या डाक्टर साहब। अब एउटा चाहिँ मान्छेले व्याख्या डाक्टर साहबले भने जस्तो गरे, जसले चाहिँ पार्टीको यथार्थ चित्रण गरेर प्रतिवेदन बुझायो, त्यही प्रतिवेदन बनाए बापत ऊ आज कारवाहीमा पर्यो, ल हेर भगवान्को पार्टीको लीला भन्ने भयो एक साइडबाट।
हो।
अनि अर्को साइडबाट होइन, मुकुल ढकालले गरेको कुरा प्रतिवेदन सही होला, तर उनले जुन ढङ्गले प्रस्तुत भए, पहिले मिडियामा पठाएको छ, यहाँ गरेको छ, त्यहाँ गरेको छ, आलोचना गरेको छ, छरपष्ट पारेको छ, यो तरिका त फेरि ठिक भएन नि भन्ने दुई थरी मत अहिले चाहिँ देखिया छ है डाक्टर साहब।
राइट राइट, बुझेँ। अब म अब बताउँछु। यसको मतलब क्वेसन आयो, मुकुल ढकालले जे गरे त्यो चाहिँ हेर्दाखेरि तपाईँहरू हेर्दाखेरि चाहिँ नि यो रवि लामिछानेमाथि अध्यक्ष अन्याय भयो, भन्नु अभद्र अभद्र के सहने त?
अनि अन्याय भन्दा पनि उनको अभद्रता भयो भन्ने कुरा छ।
पार्टी डुबेको सहने कि एउटा अध्यक्षलाई अभद्र व्यवहार गरेको सहने? मलाई बताउनुहोस् त। त्यस्तै त्यो बच्चा काटेर दियो भन्दाखेरि ऊ चाहिँ खुसी भएर उसले भनेदेखि ऊ चाहिँ नै नै बच्चाले नकाट भने मतलब एउटा अभद्र व्यवहार भएको भए तापनि चाहिँ नि त्यो ठुलो हुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी नै बचाउन गएको जाँदाखेरि त्यो चाहिँ नि मुद्दा महत्त्व हुन्छ, त्यो मलाई बताउनुहोस्। त्यो हिसाबले कुरा गर्नुपर्छ। यो जथाभावी
तर पार्टी बचाउनकै लागि गरे भए पनि अब त उनी त्यो पार्टीमा नरहने भए, कारबाहीमा पर्ने भए, निलम्बन गरिसकेका छ, अब त उनलाई त साधारण सदस्य नरहने गरी कारबाही गर्छ, उनी त यो पार्टीबाटै हिँड्ने भए डाक्टर साहब, अनि कसरी बच्यो त?
पनि सिद्धियो नि त्यो मतलब कसलाई त्यो मतलब हेर्नुहोस्, तपाईँले सुन्नु, तपाईँले आउनुभन्दा अगाडि मैले कतिपय मिडियाले के भनेको थिएँ, उनले दिएको प्रतिवेदन यो निलम्बन भएको थिएन, यो 3-4 दिन अगाडिदेखि कुरा हो यो।
आफू मरे। हो।
मैले भनेको छु बार बार भने के भनेदेखि निलम्बन उनले चाहिँ दिएको प्रतिवेदन छ, राम्ररी छलफल गरून्, यसलाई निष्कासन गर्ने कुरा नगरून्। यो आज 4-5 अगाडि मैले कुरा गरिरहेको छु, नगरून्, किनभने धेरै महत्त्वपूर्ण कुरा छ, राजसभाको अस्तित्वको कुरा यहाँ छ। त्यसले राम्रोसँग बुद्धि पुऱ्याएर ठन्डा दिमागले त्यो प्रतिवेदन राम्रोसँग हेरुन् ताकि कसरी बचाउने आफ्नो पार्टीलाई भनेर त्यो गर्नु। अब यो सो बुद्धि यस्तो चाहिँ अन्याय नगरून् या यस्तो चाहिँ बेकुफी नगरून् कि उनलाई नै निलम्बन गर्ने न। मैले त्यो भने आज 5, 6, 7 दिन अगाडि भनिरहेको छु मैले, आज त्यही कुरा भयो भने मतलब मैले त पहिल्यै भनेको थिएँ यस्तो नगर है, गऱ्यो भनेदेखि पार्टी नै डुब्छ, किन यहाँ त रवि लामिछानेको इज्जत बचाएर हिँड्ने कि पार्टीलाई बचाउने भन्ने कुरा आइसक्यो। अब
अनि उसले प्रतिवेदनमा पनि त्यही लेखाएको रहेछ, यो रविको पार्टी भन्ने सबैले रविको पार्टी होइन रासोपा बनाऊ भन्ने कुरा पनि गरेको रहेछ उनले त्यहाँनिर।
एक्ज्याक्टली त हामी उनीहरूलाई भोट दिने मान्छे के भन्छ त? म पनि भोट दिए हुँ, मैले उनलाई भोट दिएको छु, म के भन्छु? म त्यही भन्छु। राजसभा म त एकजना भनिसकेँ रवि लामिछाने छोडिदेऊ, बरु यहाँ अरू पनि असल मान्छेहरू छ त्यहाँभित्र, हुन त अहिले चम्चा देखिए यिनीहरू, तर त्यहाँ असल मान्छेहरू थिए, तिनमा पनि त्यसले हो रवि लामिछाने क्लियर भएर आउँछन्, त्यो अध्यक्ष पद सम्हालुन्। तर अहिले त कमसेकम उनले चाहिँ यतिसम्म मुसिएपछि भ्रष्टाचारमा उनी अलग भएर आफ्नो नाम क्लियर गरेर आउन्, त्यो पो नैतिकता हुन्छ त। अब त्यहाँ बसेपछि यिनी सबै चम्चाहरू के बोल्न नसक्ने देखिहाल्नुभयो। महामन्त्रीले बोल्दाखेरि उसलाई निष्कासन भयो, यी बिचराहरू चम्चाहरूलाई बोल्या भए त कहाँ पुग्थ्यो यिनीहरू भनौँ
जस्तो हिजो मुकुल ढकालले एउटा मर्मस्पर्शी कुरा गरे क्या डाक्टर साहब, गोर्खा मिडियाको नाम लिएर, त्यो सकिए पछाडि डाक्टर साहबले हेर्नु पनि भयो होला। गोर्खा मिडियामा चाहिँ एमडी थिए, प्रबन्ध निर्देशक थिए रवि लामिछाने, त्यस्तै म अहिले पार्टीमा महामन्त्री छु। गोर्खा मिडियामा चाहिँ गल्ती अध्यक्षको भन्थे, जीबी राईको, त्यहाँको एमडीको केही दोष नहुने, अनि पार्टी अहिले बिग्रिनुमा चाहिँ सभापतिको केही दोष नहुने, अध्यक्षको चाहिँ महामन्त्रीको दोष हुने भन्छन् भन्ने एउटा तर्क उनले त्यो गरे।
हो
पत्रकार थिए नेता खराब भन्थे, नेता भए पत्रकार खराब हुनु भन्ने रवि लामिछानेले।
भन्यो।
सत्तामा जान्छन् प्रतिपक्ष खराब भन्छन्, प्रतिपक्षमा बस्छन् सत्ताको पक्ष खराब भन्छन्।
यहाँ बार बार भन्छ यता
अनि रवि लामिछाने जुन पदमा हुन्छन् त्यो चाहिँ खराबै नहुने, उनको चाहिँ त्यो एकदम गुणै गुणले भरिएका मान्छे हुन् त रवि लामिछाने भन्ने एउटा प्रश्न तेर्स्याएर हिँडे क्या मुकुल ढकाल हिजो। यो कुरा चाहिँ ठिक थियो डाक्टर साहब मुकुल ढकालको?
उनले प्रश्न जुन उठाए नि त्यही प्रश्नको आधारमा त म तपाईँलाई अघि भने तपाईँले मलाई चार्ज गर्नुभयो कि चाहिँ नि होइन तपाईँ त मुकुल ढकाल साथ दिनुभयो, रवि लामिछानेको विरोध गर्नु, आज मैले गरेको हुँ, डेफिनेटली गरेको हुँ।
होइन चार्ज होइन, मैले प्रश्न गरेँ डाक्टर साहब।
म त्यो व्यक्ति जब यस्तो तपाईँ अहिले भर्खर आफ्नै मुखबाट भन्नुभयो चाहिँ नि यस्तो यस्तो काम गरेको व्यक्तिले चाहिँ नि भन्दाखेरि मैले पनि त्यही सोचेर म कसरी यस्तो व्यक्तिलाई समर्थन दिउँ जब यो व्यक्तिले बिल्कुल ठिक गरेको छ मुकुल ढकालले भन्दाखेरि यसको अगेन्स्टमा रवि लामिछाने कसरी क्लिन हुनसक्छ, मेरो पनि त्यही विचार थियो। त तपाईँले मलाई भन्नुभयो कि मैले चाहिँ नि रवि लामिछानेलाई अट्याक गरेँ, उनलाई चाहिँ समर्थन दिया हो त, त्यो ठिक गर्दा कुनै डक्टरले बिरामी बचाउँछ, बचाउन जान्छ भनेदेखि उसको समर्थन दिउँ कि त्यो बिरामीलाई मार्न खोज्ने मान्छेलाई चाहिँ नि म
तर हेर्नु त डाक्टर साहब बिचरा अब 2 वर्ष 3 वर्ष भयो यो पार्टी त सुरुमा त रवि लामिछाने, मुकुल ढकाल, चुनाव यो पार्टीको नाम र चुनाव चिन्ह पनि उनले राखेका रहेछन् फेरि।
त सुन्नुहोस्, मलाई बताउँ, सुन्नु बताउँ तपाईँलाई जहिले पनि
अब त्यो चिजबाट विमुख हुनुपर्ने परिस्थिति आयो। यो के भयो डाक्टर साहब? 81 जस्तो यहाँभन्दा अगाडि त मुकुल ढकाल भने रविको खास मान्छे भनेर चिनिन्थे नि रासोपामा पनि, अरू पनि केही चिज भयो होला कि डाक्टर साहब भित्र?
मलाई के खुसी लाग्यो के भनेदेखि खास मान्छे भनेर चिन्ने व्यक्तिले पनि गल्ती भएको देखेपछि बोल्न सक्ने हिम्मत रहेछ भनेदेखि म उनलाई त वाह वाह नै भन्छु, वेल डन। हामी पनि त्यही हो, माओवादीले कस्तो हामी समर्थन दियौँ, जब प्रचण्ड बिग्रिँदै गए हामी प्रचण्ड कति क्रिटिसाइज गऱ्यौँ, ओलीले कति समर्थन गर्यो अहिलेसम्म, अहिले म कति क्रिटिसाइज। हाम्रो हेर्नु, हामीले चाहिँ त सही कुरा बोल्न सक्नुपर्छ, त्यो हिम्मत राख्नुपर्छ, त्यो चाहिँ नि आफ्नो चाहिँ त्यो त्यसमा चाहिँ कमी कमजोरी र चाप्लुसीपन र चम्चागिरी गर्ने हुँदैन भयो। त्यो उसले जे गरे बिल्कुल ठिक गरेका छन्। र चाहिँ नि तर एउटा कुरा रासपाले बुझ्युन्, रासपा अब ओह्रालो कम्प्लिट लाग्यो कि यस्तो इम्पोर्टेन्ट इन्भेस्टिगेटिभ जर्नलिजमको चाहिँ इन्भेस्टिगेटिभ हिसाबको चाहिँ यो प्रतिवेदन यिनले चाहिँ नकारेर फ्याँक्न खोजे, यो यिनको ठुलो गल्ती भएको छ। अब यिनले ठुलै खाल्डो खने र यिनले उसलाई निलम्बन गरे, अब आउने इलेक्सनमा जनताले यिनलाई नै निलम्बन गर्छ, त्यो बुझ्यो नम्बर वान। नम्बर टू, ढकालले यति पनि खराब नमान्नु, सत्यमेव जयते, जहिले पनि सत्यको जित हुन्छ, नैतिकतामा अडान मान्छेको नै जित हुन्छ। तत्काललाई बेफाइदा देखिए तापनि ओभरअल त्यो मान्छेको गुण, त्यो मान्छेको गुण र उसको नैतिकता, उसको आचरण, उसको चाहिँ त्यो गर्ने आँट, हिम्मत, डर नभएको देखिएपछि मान्छेले अभय हिसाब चलेपछि त्यसको आखिरमा गएर उसकै जित हुन्छ। यी जहाँ जो यो अहिले चम्चागिरी गरेर हिँडेका छन्, जो अहिले चाहिँ नि जनतालाई लुटेर खत्तम पारेको छन्, यस्ताको जित कहिले पनि हुन सक्दैन।
हो, जस्तो उनले प्रतिवेदनमा भनेको कुरा चाहिँ यदि ठुलै शल्यक्रिया गरिएन भने पार्टी एकदम दुर्घटना उन्मुख छ र अर्को निर्वाचनसम्म आइपुग्दा विवेकशीलको हालतमा पुग्ने सम्भावना छ भन्ने उनको प्रतिवेदनको निष्कर्ष त्यो छ।
ठिक छ, होइन?
त्यही बाटोमा अगाडि बढ्यो डाक्टर साहब। अब रासोपा त्यसो भए खालि 4 वर्ष अब तपाईँ त मतदाता हो,
मैले त भनिहालेँ नि तपाईँलाई, मैले तपाईँलाई भनिहालेँ नि, म मतदाता म हुँ। मैले भने उनलाई आज यिनले निलम्बित गरे, अर्कोचोटि हामी यिनलाई निलम्बित गर्छौँ, पार्टी यिनीहरूको पार्टीलाई निलम्बित गरिन्छ हामीहरू पनि। सोधेको त अब कहाँ हालिन्छ, के कुरा गरे माने त्यो पनि केही सोध्ने कुरा हो।
अब घन्टीमा भोट हालिँदैन हो।
आज यस्तोसम्म अवस्था पुगेपछि सोध्ने कुरा हो। आज के माने हेर्नुहोस्, त्यो बेलामा कुरा अर्कै थियो, यी दलहरूले हामीलाई गर्नुसम्म धोका दिएका थिए, नयाँ उदयको थियो, कस्तो कस्तो आशा, हाम्रो आशालाई यिनीहरूले कुठाराघात गरे। बालनले हेर्नुहोस्, जसले भोट दियो उनलाई, उसले चलेको ठिक छ चलेको छ, हर्कले चलेको छ, हमालले चलेको छ, उनको पार्टी छैन, एक्लै चलेका छन्। राम्रो रवि लामिछानेले मैले त्यसै भनेको थिएँ कि तिमी पार्टी नखोल, सुरुमा मैले त्यो मिडियाबाट भनेको थिएँ कि तिमी एक्लै भएर अगाडि बढ, त उनले पार्टी खोले। अब यो दशा देखिहाल्नुभयो, अब पार्टी भएछ, पद पनि कति चट्ट आयो, अमेरिकाबाट फुट्ट आयो, फुट्ट गऱ्यो, फुट्ट उप प्रधानमन्त्री र गृहमन्त्री कम हो, के कुरा गरे तपाईँले 6 महिनामा, बाफ्रे।
6 महिनामा पार्टी खुलेको 6 महिनामा देशको उपप्रधान तथा गृहमन्त्री माननीय श्री रवि लामिछानेज्यू,
त्यति मात्रै होइन, देशको पुरा चाहिँ नि देशको उथल पुथल गर्ने अवस्थामा आज यो जुन भएको थियो नि काण्ड, यो त रवि लामिछानेको काण्ड त हो नि सबै। अहिले जुन यो
माने रवि लामिछानेको कारण पनि हो डाक्टर साहब यो देशमा अहिले यो सबै उथल पुथल भइराख्या।
स्योर हो नि, स्योर हो नि, स्योर हो नि, एका
निर्णायक सिट लिएर बसेको छ 21 सिट, काङ्ग्रेस एमाले नमिल्ने हो भने त सधैँ अस्थिर सरकार बन्ने स्थिति थियो नि, छ नि डाक्टर साहब। एक किसिमले एकदम टाइट सरकार बन्छ।
रवि लामिछाने हो। तर अहिले आएर रवि लामिछाने कुन अवस्था पऱ्यो भनेदेखि अस्ति मात्रै उनले, अब उनी पनि सायद अलि घायल घायल, अब प्रचण्ड त सङ्केत पाइसक्यो, मैले भने त मलाई अलिकति अब रवि लामिछाने नजिक रहेछ बुझिहाल्यो, त्यहाँ सङ्केत यिनीहरू कुरा भएको छ र यिनले पनि पार्लियामेन्टको राष्ट्रमा गएर चाहिँ नि अब 25वटा हामी खोल्छौँ, अब महायोग आयोग बनाइसकेका छौँ, अगाडि बढ्यो भने
हो। रासोपाको यात्रा ओह्रालो लाग्यो भन्ने कुरामा डाक्टर साहब क्रिस्टल क्लियर, खाल्डो सिद्धियो।
ओह्रालोमा त खाल्डो, अब त ओह्रालो भने बिस्तारै जान्छ, यो त खाल्डो हो, यो कम्प्लिट खाल्डो।
माने यो एउटा 4 वर्षको एउटा रमाइलो मात्र हुने भयो होइन डाक्टर साहब?
दुःख लाग्यो मलाई, मलाई
एउटा आशा गरेको, विश्वास गरेको, अपेक्षा गरेको।
दुःख लाग्यो किनभनेदेखि त्यो पार्टीमा मैले देखेको चाहिँ खुद एकदम मैले अलिकति देखा चिने पनि कोही व्यक्तिहरू छन् त्यहाँ, एकदम प्रोफेसनल, एकदम कहीँ दाग नलागे मान्छेहरू, असल व्यक्तिहरू, सही बाटोमा हिँड्न सक्ने व्यक्ति। तर मलाई दुःख के लाग्यो भनेदेखि यस्ता पनि चाहिँ नि माने तिनीहरू आफ्नो प्रेस्टिज थियो, आफ्नै बल थियो, उनलाई कोहीको डर थिएन। तर त्यसमा पनि रवि लामिछानेको अघि तर यिनीहरू पनि एकदम चाहिँ त्यो सुतेको कुकुर जस्तो भयो कि पुच्चर हलाएर बसे पो कुकुर भइदियो भयो यिनीहरूको। कसो अचम्म मलाई जसै अहिले महामन्त्री कङ्ग्रेसमा जति हाउ हाउ गरे पनि सबै महामन्त्री इन्क्लुडिङ शेखर कोइराला सबै त्यो एक लम्बा सापर देवाको अहिले त पुच्चर हलाएर बस्दा रहेछ नि जति हाउ हाउ गरे पनि। त्यसैले यहाँ पनि त्यही देखि मलाई दुःख के लाग्यो भने त्यहाँ त भइगयो, त्यो भयो, त्यो कुहिएको पनि त्यो त बिग्रिएको पार्टी भयो। अहिले त आजको दिनमा त बिपीको फिलोसफी सिद्धान्त फ्याँक्ने पार्टीलाई म पार्टी भन्दै भन्दिनँ, त्यो त कुहिएको ठाउँ। तर यो पार्टी राष्ट्रिय सभा यो स्वतन्त्र पार्टी त नयाँ नयाँ मान्छे, शुद्ध मान्छे, दाग नलागे मान्छे आएका थिए भए देखिहाल्नु।
यही मुकुल ढकालको जुन किसिममा प्रतिवेदन दियो नि, कुनै ढाकछोप छैन। उसले एज अ पोलिटिसियन गरेन, उसले एज अ डक्टर चाहिँ नि डक्टर पोलिटिसियन, पोलिटिसियन डक्टर होइन गरेको। उसले त्यो देखाइयो कि नि सही कुरा यो है, रोग यो है, औषधि उपचार यो है, नत्र भनेदेखि बिरामी मर्छ है भनेर जुन देखाइदियो नि, त्यो त त्यसमा पनि लिन नसकेपछि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व कतिसम्म कमजोर रहेछ, कतिसम्म अहङ्कारी भइसकेको छ त्यो बुझ्नुहोस् न। तर यिनलाई मतलब रहन्छ पार्टीको आफ्नो या त्यही यही देखियो एब्सोल्युट लम्पसार लम्पसार।
जसो रासोपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको रासोपा, यही देखियो नि त डाक्टर साहब। रवि लामिछानेको अगाडि सबै बोल्न सक्ने कोही रहेनछ, लम्पसार तुम शरणम भइसकेछ।
दुःख लाग्यो मलाई, त्यस्ता फेरि त्यस्ता लम्पसार पनि खाले व्यक्ति नै छैन त्यहाँ, हो त नि।
तपाईँले भोट हालेको मान्छे पनि कोही बोले सुन्दैन डाक्टर साहब,
अब त देखियो नि, अब सबै लम्पसार रहेछ नि त, त्यो सबै होइन।
चाहिन्छ छैन। के पावर हो डाक्टर साहब त्यत्रो ठुलो पावर चाहिँ
अब त्यहाँ मैले देखाएको छु डक्टर दुई तिनवटा छन्, मुकुल ढकाल एउटा भयो, अरू पनि त्यहाँ डक्टर देखाएको छु मैले, होइन होइन त्यो मात्रै होइन, अरू पनि डक्टर छन् त्यहाँ।
हो। डाक्टर तोसीमा कार्की जसलाई तपाईँले भोट हाल्नुभयो उनको त आवाजै सुन्नेन डाक्टर साहब अहिले।
मैले देखेँ यिनीहरू चाहिँ निकै राम्रो आफ्नो पदमा माथिल्लो तहमा उठेका त्यहाँ डक्टर पनि त्यहाँ छ। त्यो यिनीहरू पनि कोही बोल्न सक्दैन, किनभने के भने के को लोभ हो भनेर बुझ्नु छ। मान्छे जब लोभ हुँदैन नि डर हुँदैन, लोभ हुन्छ तब डर हुन्छ, किनभनेदेखि त्यो लोभले गर्दाखेरि आफ्नो स्वार्थ गर्दाखेरि डर हुन्छ कि।
हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद sir, thank you so much doctor साहब।